साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर इसेवाको स्टामिना कसरी हेर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। तपाईले पनि सजिलैसँग इसेवाको स्टामिना हेर्न सक्नुहुनेछ। आफ्नो इसेवा एकाउन्टमा कति पैसा आयो, त्यसैगरी आफ्नो इसेवा एकाउन्टबाट कति पैसा ट्रान्सफर भयो, यो सम्पूर्ण कुराहरू तपाईले इसेवाको स्टामिनाबाट हेर्न सक्नुहुनेछ। अब त्यो कसरी हेर्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब त्यसका लागि तपाईले आफ्नो इसेवालाई ओपन गर्नुहोस्। अब ओपन गरेपछि एउटा यस्तो इन्टरफेस देखिन्छ, जस तपाईको यहाँ माथि आईको बटनमा क्लिक गर्नुभयो भने तपाईको यहाँ ब्यालेन्स पनि देखाउँछ। मेरो यहाँ ब्यालेन्स पनि तपाईले देख्न सक्नुहुनेछ। अब तपाईले इसेवाको स्टामिना हेर्नको लागि तल स्टामिना भन्ने अप्सन देख्न सक्नुहुनेछ, जस तपाईले यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि जति पनि तपाईको इसेवा एकाउन्टबाट पैसा सेन्ड गर्नुभएको छ अथवा रिसिभ गर्नुभएको छ, सम्पूर्ण कुराहरू तपाईले यहाँ सजिलैसँग देख्न सक्नुहुनेछ। तपाईको इसेवा एकाउन्टबाट कति पैसा काट्यो अथवा कति सेन्ड गर्नुभयो, कुन कुन ठाउँमा अथवा कुन कुन ब्याङ्कमा सेन्ड गर्नुभयो, यो सम्पूर्ण कुराहरू तपाईले यहाँबाट सजिलैसँग यसरी हेर्न सक्नुहुनेछ। तपाईको यहाँ हरियो ग्रिन कलरमा देखाएको छ तपाईको एकाउन्टमा आएको, त्यसै गरी रेड कलरमा देखाएको छ भने तपाईको एकाउन्टबाट काटेको अथवा गएको हो। यसरी तपाईले सजिलैसँग इसेवाको स्टामिना हेर्न सक्नुहुनेछ। कुन कुन समयमा कति कति पैसा तपाईले कुन कुन ब्याङ्कमा अथवा कुन कुन मोबाइल नम्बरमा ट्रान्सफर गर्नुभयो, यो सम्पूर्ण कुराहरू तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ। अथवा तपाईले टाइम पनि सिलेक्ट गरेर हेर्न सक्नुहुनेछ। जस्तो कि तपाईले यहाँ देख्न सक्नुहुनेछ, यो हिरोको बटनमा यहाँ क्लिक गर्नुभयो भने तपाईले यहाँबाट टाइम सिलेक्ट गर्न सक्नुहुनेछ। अब तपाईले 7 दिनको हेर्ने हो कि 14 दिनको हेर्ने हो कि अथवा 1 महिनाको हेर्ने हो, यहाँबाट तपाईले सजिलैसँग सिलेक्ट गर्नुभयो भने उक्त समयको स्टामिना तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ। जस्तो कि अब तपाईलाई 14 दिनको हेर्न मन लाग्यो भने यहाँ 14 डेमा यहाँ क्लिक गर्नुभयो भने तपाईको 14 दिनको स्टामिना, इसेवाको स्टामिना यहाँबाट तपाईले सजिलैसँग हेर्न सक्नुहुनेछ। अब त्यसै गरी तपाईले 30 दिनको हेर्न चाहनुहुन्छ भने तपाईले 30 डेमा यहाँ सिलेक्ट गर्नुहोस्। अब यहाँ सिलेक्ट गर्नु साथै तपाईले 1 महिनाभित्रमा तपाईको इसेवा एकाउन्टबाट कति पैसा काट्यो अथवा कति पैसा आयो, सम्पूर्ण कुराहरू तपाईले यहाँबाट सजिलैसँग हेर्न सक्नुहुनेछ। हो, यसरी तपाईले सजिलैसँग आफ्नो इसेवा एकाउन्टको स्टामिना हेर्न अथवा चेक गर्न सक्नुहुनेछ।